आखिर जीवन के हो, आखिर दुःख के हो, आखिर पीडा के हो? हरेक मानवका जीवनमा दुःख कष्ट त आउँछन् नै, तर कसै कसैको जीवनमा यस्ता दुःख आउँछन् कि जो जीवनभर बोझ बनेर बसिरहेका हुन्छन्। जुन काठमाडौँभन्दा धेरै टाढा खोटाङ जिल्ला, जो पूर्वको कालीकोट भनेर पनि बताइन्छ, त्यहाँ पुग्न यति सहज यात्रा त थिएन। तैपनि काठमाडौँबाट पूर्वको खोटाङ जिल्ला जसरी हामी पुग्यौँ, त्यहाँ जान यति सहज त थिएन, तैपनि हामी पुग्ने कोसिस गऱ्यौँ, हामी पुग्यौँ पनि। यस्तो दुःख देखिएकै खोटाङको दिक्तेल बजार नजिकै, जो देख्दा पनि यो दुःख बराबर संसारको कुनै पनि दुःख छैन जस्तो लाग्यो। जो 36 वर्षीय हरीकाजी ढुङ्गाना, जसले केही समय अगाडि यति धेरै ठुला सपना बुनेका थिए कि घरका एक्ला छोरा, जसले यति धेरै सपनाका ती यात्राहरू सुरु गरेका थिए। काठमाडौँबाट जसरी जनालय टेलिभिजन टिम खोटाङको यात्रा सुरु गर्यो, खोटाङको यात्रा सुरु गरिसकेपछि खोटाङ पुग्न यति सहज त थिएन। कच्ची बाटो, पुलबिन खोला नाला तर्दै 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 खोटाङको यो ठाउँसम्म पुग्यो। दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 6 को यो दिक्तेल बजार नजिकै रहेको यो एक्लो बस्तीमा जसरी हामी पुग्यौँ, काठमाडौँबाट असहजताका बिचमा पनि हामी जसरी यहाँ पुग्यौँ, सुनेका थियौँ, देखेका थियौँ, मात्रै फोटोमा मात्रै देखेका थियौँ उनलाई। काठमाडौँबाट जसरी हामी यति सोचेका थियौँ कि जति हामीले सोचेका थियौँ त्यति धेरै पीडा हरीकाजीको नहोला भन्ने हाम्रो सोचाइ जान्थ्यो, तर हामीले सोचेको भन्दा कैयौँ गुणा कैयौँ गुणा फरक उनको पीडा देखियो। यति पीडा कि हामीलाई सहन समेत एकदम कठिन पर्ने पीडा देखियो। काठमाडौँबाट यात्रा सुरु गरेसँगै हामी रात्रिकालीन यात्रापछि हामी खोटाङ दिक्तेल बजारमा पुग्यौँ राति नै। अनि बिहानै हामी उठेर हरीकाजीलाई भेट्ने सोच बनायौँ, हरीकाजीसँग कुरा गर्ने सोच बनायौँ र उनको गाउँतिर बिहानै उठेर हामी यात्रा सुरु गऱ्यौँ। र उनकी श्रीमती ती दुई फुल जस्ता नानी बाबुलाई पढाउनको लागि दिक्तेल बजारमै बस्नु हुँदो रहेछ र घरमा वृद्ध बा आमा र एकजना बहिनी र हरीकाजी बस्नु हुँदो रहेछ। र बिहानै यात्रा हामी सुरु गऱ्यौँ खोटाङ दिक्तेल बजारबाट। उनकी श्रीमती र दुईटा साना बाबु नानीलाई साथमा राखेर हामी उनको गाउँतर्फ लाग्यौँ। बिहानी पख थियो, गाउँबाट उनको दिक्तेल बजारबाट उनको गाउँतिर लाग्यौँ। करिब 15-20 मिनटको बसको यात्रापछि हामी उनको गाउँ नजिकै पुग्यौँ। जसरी उनको गाउँ पुगिसकेपछि अलिकति उकालो 20-25 मिनटको उकालो चढ्नु पर्दो रहेछ। उनको परिवारसँगै हामी उनको घरमा पुग्यौँ। अलि तलबाट देखिन्थ्यो एउटा सानो घर। त्यो घर त हामीले सोचेका पनि थिएनौँ कि हरीकाजीकै हो। हामी तलबाट माथि च्याहेर हेऱ्यौँ, उनको परिवारसँगै गएका थियौँ र जसरी यो घर देखिरहनु भएको छ उनको घर। घरमा पुगेसँगै उनी टुहु टुहु टोलाइरहेका थिए। एउटा ढोकाको छेउमा बसेर उनी चाहिँ टुहु टुहु टोलाइरहेका थिए, आज को आउँदैछन् भनेर। पक्कै पनि उनलाई त खबर त भएको थियो होला, पक्कै पनि टोलाइरहेका थिए। हामी पुगेसँगै उनी हामीतिर फर्केर हेरे र हामी त्यहाँ पुगेर उनीसँग कुरा गर्ने जमर्को गऱ्यौँ र उनी भक्कानिन थाले। जसरी 2070 सालतिर विद्युत प्राधिकरणको कर्मचारीमा कार्यरत उनीले जसरी अहिले यो दुःख जीवन बिताइरहनु परेको छ, कारण विद्युतीय करेन्ट लागेर उनलाई 2070 सालमा उनको हात, दुवै हात अनि खुट्टा गुमाउनु पर्यो। लगभग लगभग वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा पुगेर फर्केका हरीकाजीले केही अमूल्य सपना स्वदेशमै लगानी गर्ने सोचेर उनले विद्युत प्राधिकरण सामान्य कर्मचारीको रूपमा कार्यरत रहे तापनि उनका सपनाहरू विद्युत प्राधिकरणकै कर्मचारीकै स्वदेशमा उनीका सपनामै सीमित भयो। तपाईँले देख्न सक्नुहुन्छ उनी मलेसिया बसेर आइसकेपछिका तस्बिरहरू, उनी सपाङ्ग छँदाका यी तस्बिरहरू तपाईँले क्रमशः देखिरहनु भएको छ। घरमा पुगिसकेपछि उनकी श्रीमतीसँगै हामी पुग्यौँ, बालबच्चा अनि घरमा बुढा बा आमा सबैसँगै राखेर कुरा गर्ने जमर्को गऱ्यौँ। उनी घरका एक्ला छोरा, जसरी आमा त पीडा पोखेरै पोख्नतिर लागिन्। आमाले त पक्कै पनि सम्हालिरहन सकेकी थिएनन् आफूलाई। वृद्ध बा आमा, 83 वर्षका बा, 75 वर्षीय आमा, उनीहरू मन नै सम्हाल्न सकेका थिएनन्। उनीहरूले दुःख नै दुःख पोख्नतिर लागे। पक्कै पनि हामीले पनि कुन शब्दबाट कुरा गर्ने भने हामीसँग पनि आएन। हामीले कुरा गर्दै जाँदाखेरि तपाईँलाई यसरी राखेका छौँ बा आमासँगको कुराकानी।
लाग्दैन। अरूको छोरा हिँड्दा ए मेरो छोरो पनि यसरी हिँडे हुन्थ्यो भन्छु, कति रातो दिन पीडामा बसिरहेछु नि। के गर्नु र, पीडा भए पनि खेप्नु लगाइदिएको छ, खेपिरहेछु। यस्तो बच्चा छ उसको, अब बाउ सधैँ भए पो यो बच्चालाई पढाउँछ, के गरेर कसले पढाइदिने, त्यो एउटा आमाले के गर्नु, मावला बसेर यसो बच्चा पढाइरहेछ, अब काल आउँदैन, काल आइदिए हुन्थ्यो भगवान् भन्छु। पीडा कति छ होला नि, कहीँ हिँड्न डुल्नु मन लाग्दैन। सबैको छोरा हिँड्दाखेरि मेरो छोरो पनि यसरी हिँड्थ्यो भन्ने हुन्छ, पीडा हुँदैन होला कि, कति छ कति छ नि। अब के गरिदिने सरहरूले, हेरेर मात्रै जाने कि केही गरिदिने कि, मेरो छोराको यस्तो बिजोग छ।
ए खुट्टो खान्छ नि कटकटी, पोहोर परदेखि नै दुखेको दुखै छ, असल त केही भएको छैन मलाई, खुट्टो खान्छ करकरी। यसो छोरालाई त्यस्तो यसो सहयोग गरेदेखि हामी अब जाने बेला भयो हुन्थ्यो भन्ने उसो धारणा हुन्थ्यो नै, अर्थ त के हुन्थ्यो।
अनि आमाले पीडा यसरी पोख्दै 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 अपेक्षा पनि राख्दै गइन्। र उनीहरूको पीडा त यतिसम्म थियो कि अहिले छोरीको दुई पटक हात भाँचिसकेको छ र एकपटक तपाईँले देखिरहनु भएको छ हात पनि भाँचिएको छ। अनि त्यस्तै क्रममा छोराको पनि एकपटक हात भाँचिसकेको रहेछ र आमाको पनि हात भाँचिसकेको रहेछ, तर हात निको समेत भएको रहेनछ। र वृद्ध बा आमा र उनको श्रीमतीले यसरी आआफ्नो अपेक्षा राख्दै गए र हामीले पनि कुरा जसरी यसरी गर्दै गयौँ। तपाईँले देख्न सक्नुहुन्छ। अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। तपाईँलाई आफ्नो सहयोग मनकारी दिलभित्र तपाईँले सहयोग गर्न चाहनुभयो भने पक्कै पनि आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु होला। यो पीडा हामी सबैको हो। पछिल्लो समयमा धेरै व्यक्तिले सहयोग खोटाङका यी व्यक्तिले पनि सहयोग पाए भने हरीकाजी श्रेष्ठको पनि जीवन बदलिन कुनै फरक पर्दैन। र अन्तिममा हरीकाजीले यसरी आफ्नो वेदना र अपेक्षा यसरी पोखे।
अब छोराछोरी छन् यस्ता, बाबा भन्छन्, अब कसरी पढाउनु कसरी हुर्काउनु, बुवा आमाको अवस्था त्यस्तो छ। अब कमाउने बेला मेरो यसो बुवा आमालाई छोराछोरीलाई पढाउने बेलामा यस्तो अवस्थामा यस्तो भएर बसिरहेछु रात दिन। अनि के गर्नु, केही गर्न सक्ने अवस्था छैन। अनि छोराछोरी कसरी, अब बुवा आमा त अब बुढाबुढी हुनुभयो, के गरेर छोराछोरीलाई पढाउने यस्तो अवस्था छ। रात दिन किन बाँचेको नि यस्तो पीडा भएर पनि भन्ने रात दिन महसुस हुन्छ। महसुस भएर अब मरिजान पनि सकिएन, यस्तो अवस्था भएर बाँचिरहेछु। अब भोक लागेको बेला खान पाइँदैन, हर हर तिर्खा लाग्छ, तिर्खा लागेको बेला पानी समेत खान पाइँदैन, पिसाब लाग्छ, पिसाब लागेको बेला पिसाब फेर्न सक्ने जान सक्ने अवस्था छैन, पिसाब फेर्न बसेको ठाउँबाट उठ्न सकिँदैन। पोको बारेपछि फुकाइदियो फुकाइदियो भने भरे त मेरो हात खुट्टा सबै काटेर फ्याँकेको रहेछ, म सबै हात खुट्टा काटेर फ्याँकेको रहेछ। अनि मैले भरे त यस्तो भएँ, अनि के गर्नु, यस्तो अवस्था छ अहिले मेरो हालत। भोक लाग्दा खान पाइँदैन, पिसाब लाग्दा पिसाब फेर्न पाइँदैन, बस्यो भने उठ्न सकिँदैन, सुतेपछि उठ्न सकिँदैन, यस्तो हालत छ। छोराछोरी यस्ता छन्, बुवा आमा त्यस्ता हुनुहुन्छ, यस्तो अवस्था छ। कसरी छोराछोरी पढाउनु, कसरी के खानु, यस्तो हालत छ। अनि छोराछोरीले के बुवा आमा त भन्छ नि बाबा बाबा भन्छन्, म केही गर्न सक्दिनँ, एउटा केही खान दिन सक्दिनँ, आफूलाई नै कसले दियोस्, खुट्टा पनि छैन, हात पनि छैन, बसेँ भने उठ्न सक्दिनँ, उठेपछि बस्न सक्दिनँ। देश विदेश जता बस्नुहुने दाजुभाइ दिदीबहिनी जो काका बुवा जो हुनुहुन्छ, मेरो यस्तो दर्जनाको अवस्था छ। सरसहयोग जति सक्नुहुन्छ सरसहयोग गरिदिनुहोस्। मेरो यो हात खुट्टा यसो लाउनलाई सहयोग हुन्थ्यो, बालबच्चालाई पढ्नलाई ठुलो राहत हुन्थ्यो। यस्तो अवस्था छ। अब बुवा आमा त्यस्तो हुनुहुन्छ, छोराछोरी यस्तो छन्, जहाँ हुनुहुन्छ देश विदेशमा यस्तो अवस्थामा मेरो अवस्था हेरेर धेरै थोरै जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
टाढा भएर पढाइरहँदा तपाईँ मेन्टेन चाहिँ कसरी गरिरहनु भएको छ बच्चाहरूको लागि?
बच्चाहरूको लागि आफन्तहरूसँग समस्या परेको बेलामा आज मलाई यस्तो समस्या पर्यो, अब म के गरौँ भनेर भन्छु। अनि उहाँहरूले अब यो समस्याको समाधान यसरी गर नि त भनेर भनिदिनुहुन्छ। अनि त्यसै गरी नै अहिलेसम्म चलाउँदै आइरहेको छु। नसकेको अवस्थामा बुवा मम्मीले नै चलाइदिनुहुन्छ।
अनि तपाईँहरू घर सल्लाहले नै तपाईँ बाहिर बसिरहनु भएको छ?
हजुर, घर सल्लाहले नै हो। अब यदि सबैजनाको साथ सहयोग यदि मिल्यो, उहाँलाई एउटा हात लगाउन सकियो भने अब बुवा आमाको अवस्था पनि यस्तो छ, भोलि हामी एउटा यति परिवार एकै ठाउँमा लगेर जम्मा भएर बस्ने अवस्था मिलाइदिन सक्नुभयो हजुरहरूले भनेदेखि हामी एकै ठाउँमा बस्नेछौँ। अहिले यो यस्तो दुर्गम ठाउँमा बसेर उहाँलाई पनि हिँड्न डुल्न गाह्रो हुन्छ, टाइम पास गर्न पनि गाह्रो हुन्छ। अलिक सहज ठाउँमा लगेर, अलिक बाक्लो बस्ती भएको ठाउँमा लगेर राख्न पाएदेखि उहाँलाई पनि सहज हुन्थ्यो, टाइम पास हुन्थ्यो।
सहज हुन्छ
दिन गए रात जाँदैन, रात गए दिन जाँदैन। यहाँ अब मान्छे नै आउनुहुन्न, यहाँ यस्तो पातलो बस्ती छ। छोराछोरी पनि साथैमा हुन्थे, आफूलाई पनि यसो बाहिर निस्केर हुँदाखेरि अहिले बाबाको साथमा हुनुहुन्छ, बाबा त्यहीँ हुनुहुन्छ भन्ने पनि हुन्छ। आफूलाई पनि सबै कुराको सहज हुन्थ्यो। परिवार अब आफू उहाँ गएर बसिन्छ, यता परिवारमा कतिखेर के समस्या हुन्छ कुदेर आउनुपर्छ, फेरि छोराछोरीमा समेटिदिने मान्छे हुँदैन, आफूलाई पनि कति गाह्रो हुन्छ। उहाँ गएर बस्दा आफ्नो मन सबै यतै रहन्छ, छोराछोरी उहाँ भए पनि आफू उहाँ बसे पनि। अनि
भन्नाले तपाईँ बाध्यात्मक अवस्थाले नै उतै बस्नु भएको छ। जसरी तपाईँ नजिक अथवा यो सहज भइदिएको भए त्यता बस्नु हुँदैन थियो।
म बस्दिन्थेँ, यति छोराछोरीलाई पढाउने यतै भइदिएको भए पनि यहीँ घरैमा बसेर पढाउन सकिन्थ्यो, सबैजना एकै ठाउँमा रहन्थ्यो।
किनभने अलिकति तातो कपडा चाहिँ बोकेर आइदिनु हुन्थ्यो। हामीलाई लाग्यो कि तातो नै होला मौसम, मैले त यति धेरै जाडो पनि सोचेकै थिएन। मैले यति धेरै ठुलो कपडा लगाइदिएर राख्दा पनि मलाई धेरै जाडो हो।
हिजो अस्ति त घाम लाग्थ्यो, आज यस्तो भयो।
ए आज चाहिँ अलि ऊ चाहिँ भयो,
हिजो अस्ति त घाम लागेर तन्तलापुर।
बोकिएन छैन रहेछ। एउटा दाइ, अब तपाईँ एउटा भाइले दिएको सम्झिनु होला। अब सहयोग भनेर त्यति ठुलो सानो भएन। अब हामीले पनि त्यस्तै तयारीमा आइदियो भने छुट्टै हुन्थ्यो, हामीले त त्यो तयारी पनि गरेका थिएन होइन। एउटा भाइले दिएको सम्झिनु होला, तपाईँ एउटा घरको एक्ला छोरा होइन। हामी पनि फेरि पनि अर्कोपल्ट आउने पनि जमर्को गर्नेछौँ होइन।
हजुर।
अब यति भनिरहँदा हुन त हामीले कुनै सहयोग जुटाएर अथवा कुनै सहयोग गर्नु भनेर आएको होइन, हामीले त वास्तव पीडा निकाल्न आएको। मैले पीडा थाम्न सकिनँ। दर्शकहरू, मैले यति भनिरहँदा उहाँको लागि सहयोग सानो भए पनि केही सिक्न जरुरी छ कोहीबाट, यति भन्न चाहन्छु। त्यही यो एउटा भाइले दिएको सम्झिनु होला है, तपाईँले एउटा भाइले दिएको सम्झिनु होला। हामी पनि अपेक्षा गर्न चाहन्छौँ कि अझै कसैले केही सिके यसबाट, तपाईँले कसरी केही सिक्नुभयो भने सुक्खा सुक्खा मिलाएर थुक थुक मिलाएर नदी बने जस्तै तपाईँले पनि सहयोग गरिदिनु होला। यो एउटा उदाहरणको रूपमा दिएको मात्र हो मैले।